हेलो गाइस, welcome back. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा नयाँ भिडियोमा। धेरै दिन बाद आएको छौँ। सो आज इस्टर सन्डे हो। सो गुड फ्राइडेको बाद 3 दिन बाद हाम्रो परमेश्वर आज जीवित हुनुभएको र आज हामी जाँदैछौँ चर्च। जस्टिना पनि रेडी हुँदैछ, म रेडी भइसकेको छु। जस्टिना कपालहरू कोरेर त्यहाँबाट हामी निस्किनेछौँ। जस्टिना पनि यहाँनिर रेडी भइसकेको छ। सो फिलहाल हामी चाहिँ यहाँनिर गाडी पर्खिन जालीपुर पुलको छेउमा बसिरहेका छौँ। तपाईँहरू रेली माथि रेली जान्छ? परमेश्वर अनुग्रह गर्नुभएको सानो चर्च हो, सानो भए तापनि है यहाँ हाम्रो सबैजनाको मन मिलाप चाहिँ एकदमै असल छ। सो हिजो हामीले गरेको डेकोरेसनहरू थियो, योहरू हेर्न सक्नुहुन्छ। सेवाकाईहरू सकिसकेका छौँ। अब हामीहरू रेलीतर्फ हिँड्न आँटेछौँ।
हाउसिङदेखि हामी त्यहाँबाट बाइपाससम्म छ, सबैजना हामी त्यहाँ रेली जान्छौँ सबै चर्चको। अनि हामी खाजा छ, खाजा खाएर सबैजना जानेछौँ, यताउता नहिँड्नुहोस्।
सो हामीहरूले यहाँ खाजाहरू खायौँ आज। ए यत्रो खाएर पनि खाँदै किन्छ। सो हामी सबैजना यहाँनिर अब निस्किन आँटेका छौँ। यहाँनिर सबैजना रेडी हुनुहुँदैछ। ल खिचिक भयो, खिचिक स्क्रिनसट गरेर भरे पठाइदिन्छु।
दादा, भिडियो बनाएर पठाइदिनु न प्लिज।
ल भिडियोमा छ, भिडियोमा छ।
गाइस, भिडियो हेरेर तपाईँहरूले मलाई प्रकाश उदासको उयोमा पठाइदिनु भएको होस् गाइस, तपाईँहरूले भिडियो।
चढ्नु चढ्नु, चारजना आउन।
ए जतिजना आन्टीहरू, बहिनी, नानीहरू चाहिँ सबैजनालाई पठायो र आज हामी चारजना रिमेनिङ रहेका छौँ यहाँनिर। सो अब एकछिनमा चाहिँ हामी पनि यहाँबाट निस्किने, हामी एकजना भाइलाई हामी पर्खिरहेको छौँ। त्यसको बाद हामी पनि सिधै माथि 6 माइलतर्फ जान्छ। बौरी उठेको दिनको विषयमा अलिकति भनिदेऊ न।
हुन्छ, फेरि पनि बौरी उठेको बारेमा दिनमा भन्दाखेरि चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ जो संसारमा आउनुभयो हाम्रो निम्ति, उहाँ चाहिँ शुक्रबारको दिनमा, जसलाई हामी गुड फ्राइडे भन्छौँ अनि पासओभर पनि हामी भन्छौँ, त्यो दिनमा चाहिँ उहाँ कलवरी क्रुसमा टाँगिनु भएको थियो। अनि उहाँ कलवरी क्रुसमा टाँगेर उहाँ मर्नु भएको थियो। तर उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ मर्नु मात्रै भएन, तर उहाँ फेरि बौरी उठ्नु भएको छ। अनि बौरी उठेर फेरि पनि सन्डेको दिनमा बौरी उठ्नुभयो। अनि बौरी उठेर उहाँ फेरि धेरै येशूको चेलाहरू कहाँ देखा पर्नुभयो। अनि उहाँले भन्नुहुन्छ जो जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूले चाहिँ अनन्त जीवन पाउँछ।
तिनजना पनि निस्क्यौँ यहाँबाट। सो दुई विकास अङ्कल र हाम्रो सुरज साथी चाहिँ आउनुहुँदैछ। सो हाम्रो सबैजनाहरू यहाँनिर बसिरहेको रहेछ। जय मसीह। बहन कैसा है अभी? थोड़ा थोड़ा ठीक है। सबैजना यहाँनिर आफ्नो चर्चको भएर यता उकालो आफ्नो चर्चको यहाँ सबैजना भेला भइरहेछौँ। त्यसको बाद अब हामी यहाँबाट यता उहाँ माथि बस्छौँ, उहाँ माथि बस्नु। त्यसको बाद हामी यहाँबाट सबैजना एकसाथ भएर यहाँबाट रेली लाग्नेछौँ। मजाले डिजाइन गरेर बेच्नु हुँदैछ। बोइल हो। जय मसीह। पहिला सबैजनालाई जय मसीह। जय मसीह। हामी खाजा खाएर आएको चर्चबाट कि हुन्छ। सो यहाँनिर चाहिँ कुन चाहिँ चर्चको तपाईँहरू? हजुर, ए सो आफ्नो चर्चकोहरू छ। तपाईँहरू कुन चर्चको हो?
बागबारी।
हजुर, ताकभरि कहाँ छ?
बागबारी। पानी गाउँ।
ए पानी होस्। हजुर, उहाँको यहाँ रहेछ एक ग्रुप यहाँ छ। हाम्रो ग्लोरी पेन्टिकोस्टल यहाँ छ एक ग्रुप र एक ग्रुप। बहिनीहरू कुन चर्चको हो? ओमेगा। यहाँ सबै है? ए बहिनी तिमीहरू कुन चर्चको हो?
हामी निकग, New India Church of God.
Nikon church. So remaining आजै आउनुहुँदैछ हो। यहाँ जतिजना अहिले मैले तपाईँहरूलाई अगाडि जति यहाँ जति छ मा दुई भाग चाहिँ हुनसक्छ हो। अझै उपरान्त आज आउनुहुँदैछ।
यो 5 माइल सेन्ट पाउल चर्चबाट लिएर माथि हाम्रो आम्दोको लागि हाम्रो बेथेस्दा चर्चमा हाम्रो भइराखेको छ। अनि विशेष गरी म सम्पूर्ण माथि बोजुघारीबाट लिएर गान्तोक अनि रानीपुल अनि साथैमा तपाईँको हाम्रो रामकाबाट जति पनि चर्च हामीसँग पार्टिसिपेसन गरेको छ उहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि हरेक मित्रले हामीलाई साथ दिएको छ, त्यो सबैको लागि पनि हाम्रो सम्पूर्ण युनाइटेड क्रिस्चियन वेलफेयर सोसाइटीको तर्फबाट सबैलाई धन्यवाद हामीले ज्ञापन गर्न चाहन्छौँ। जय मसीह।
कुन चर्चको अरे? अलिक ठुलो भन्नु न, ठुलो। निकक चर्च कहाँ छ? यहाँनिर, यहाँ सबैजना? हजुर, सबैजना। र यो जति पनि यो रातो उयसले लागेको यो चाहिँ हाम्रो चर्चकोहरू हो। हाम्रो चर्चको यहाँ छ। चाहिँ यहाँबाट हाम्रो जुन प्रोग्राम छ त्यो प्रोग्राम चाहिँ अब स्टार्ट हुन लागेको छ। गाउनुहोस् न, भजन गाउनुहोस् न। भजन गाउनुहोस्, भजन गाउँदै हिँड्नुहोस्, परमेश्वरलाई महिमा गर्दै हिँड्नुहोस्। भजन गाउँदै हिँड्नुहोस्, भजन गाउँदै हिँड्नुहोस्, भजन गाउँदै हिँड्नुहोस्, परमेश्वरलाई महिमा गर्दै हिँड्नुहोस्। झिल्जे माथि उया भाभी को छु रमाउन येशूमा, मैले निश्चय आउँदैन बगेको जीवन यो, हाम्रो यो जीवन मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन लागेको जीवन यो। Hallelujah, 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 hallelujah. लाई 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 यसको पछिमा हेर्न तमासामा होइन। हालेलुया। ला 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 ला। जसमा पानी खाऊ। नाम तो करो जय जयकार, तो करो जय जयकार। हालेलुया। परमेश्वरको महिमा एकदमै भव्य रूपमा परमेश्वरले को लागि हामी महिमाको लागि गाइरहेको छौँ। र ऊ तल पनि एक ग्रुप आइरहेछ, देख्न सक्नुहुन्छ। र सबैले परमेश्वरलाई महिमाको लागि, परमेश्वरको लागि उचाल्नको लागि र परमेश्वरको विजयको दिनलाई सम्झना गर्दै आज हामी सबैजना उहाँको नामलाई उचाल्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना आफ्ना चर्च मण्डली, आफ्ना मण्डली सबै यस समय हामी बाटोमा निस्किएका छौँ। र हामी यस समय आज संसारलाई यो कुराहरू बताउँदैछौँ कि परमेश्वर हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ कसरी हाम्रो लागि आउनुभयो र कसरी 3 दिन बाद बौरी उठ्नुभयो भन्ने कुराहरू यहाँ भएका हरेक व्यक्तिद्वारा तपाईँहरूले स्पष्टसँगले तपाईँले बुझ्न सक्नुहुन्छ कि परमेश्वरको उपस्थिति चाहिँ सबैजनाको साथमा चाहिँ कसरी छ भन्ने कुराहरू देख्न सक्नुहुन्छ। र यसरी नै भिडले जसरी मिश्रबाट सबै इजरायलीहरूलाई निकालेर ल्याएको थियो, त्यस्तै गरी आजको समय, आजको दिन यो भव्य रूपले मनाइरहेछौँ। र आजको दिन चाहिँ परमेश्वरको पूर्ण जीवित समयलाई आज हामी त्यो सम्झना गर्दै यसरी भिडले यो तपाईँ देख्दै गर्नुभएको भिड केवल इस्ट सिक्किमको गान्तोक क्षेत्रको भरिको मानिसहरू मात्रै हो। र देख्न सक्नुहुन्छ कति एकदमै बेसी मात्रामा मानिसहरू यहाँनिर परमेश्वरलाई महिमा गर्न र परमेश्वरलाई उचाल्नको लागि र यसरी है 7-8 किलोमिटर तल 6 माइलदेखि बाइपाससम्म कसरी परमेश्वरलाई महिमा गर्नको लागि चाहिँ यसरी आफ्नो खुट्टाहरू दुखाइ दुखाइ परमेश्वरलाई महिमा गर्नको लागि हिँडिरहेछ। र देख्न सक्नुहुन्छ कि परमेश्वरको प्रेम र परमेश्वरको लागि हरेक व्यक्तिकोमा कतिको एउटा आक्रोश छ भन्ने कुराहरू स्पष्टसँगले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र हेर्नुहोस्, एकदमै भव्य रूपमा सबैजना मैले तपाईँहरूलाई माथिदेखि देखाइरहेको थिएँ है, मानिसहरू चाहिँ कति चाहिँ भव्य रूपमा आजको दिन, आज इस्टर सन्डेको दिन, आज परमेश्वर बिउदिनु भएको दिन चाहिँ मानिसहरूले है यो यहाँ मात्रै सिक्किमको मानिसहरू मात्रै होइन तर विश्वमा भएको हरेक मानिसहरूले आजको दिन इस्टर सन्डेलाई परमेश्वरको पूर्ण जीवित, त्यो पूर्ण जीवित किन भन्दाखेरि चाहिँ किनभने धेरै हाम्रो पापहरूलाई मेटेर चाहिँ परमेश्वरले चाहिँ बौरी उठ्नु भएको समय हो। त्यसकारण त्यसको सम्झनामा हामीहरू सबैजना परमेश्वरलाई महिमा गर्नको लागि गाउँदै नाच्दै है यसरी हिँडिरहेछौँ र परमेश्वरलाई महिमा भएको होस्। यो कुराहरूले हेर्न सक्नुहुन्छ कसरी भव्य रूपले परमेश्वरको महिमा भइरहेको छ। हाम्रो सानसानो युथ भाइ बहिनीहरूले परमेश्वरलाई महिमा गर्नको लागि यसरी नाच्दै गाउँदै आफ्नो गन्तव्यमा जाँदैछ र यो सबै भिडले परमेश्वरको महिमा गर्दैछ र परमेश्वरको महिमा भएको होस्। ब्लग चाहिँ हाम्रो यहीँनिर खत्तम हुन्छ र आजको ब्लगमा चाहिँ है हामीहरू चाहिँ 7-8 किलोमिटर चाहिँ हिँडेर 5 माइल 6 माइलदेखि चाहिँ यहाँसम्म, यहाँ भन्दाखेरि तपाईँको यो बाइपाससम्म हामी हिँडेर आयौँ हो। एकदमै परमेश्वरको महिमा भएको होस्, किनभने है यो हामीले जाति जातिमा चाहिँ यो सन्देशहरू छर्दै छर्दै आयौँ है कि हामीले चाहिँ यो आजको दिन चाहिँ परमेश्वर चाहिँ के हुनुभएको, हाम्रो निम्ति चाहिँ मरेर पनि 3 दिन बाद जीवित हुनुभएको भन्ने मेसेज छोडेर आयौँ हो। र परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि यस्तो ब्लगहरू तपाईँको अगाडि ल्याउँछु। के कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला। भेटौँ हामी नेक्स्ट ब्लगमा। Till then live safe, stay safe and be safe. Bye bye.